प्रतिनिधि सभाको बैठक बस्दै नबसी स्थगित। राष्ट्रिय स्वतन्त्र पार्टीबाट मन्त्री बनेकाहरूको दबावपछि मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय। कङ्ग्रेसलाई पेलेरै जाने एमाले अध्यक्ष केपी शर्मा ओलीको योजना। भने कङ्ग्रेसले नमाने पनि नीति तथा कार्यक्रम सदनबाट पारित गराएर समयमै बजेट ल्याउँछौँ। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र साईको भनाई, केपी ओली प्रतिनिधि सभा विघटनको लाइनमा हुनुहुन्छ। कङ्ग्रेसले भन्यो समष्टिगत सहकारीको कुरा ल्याएर गृहमन्त्रीलाई उम्काउन खोजियो। कङ्ग्रेसलाई राष्ट्रिय स्वतन्त्र पार्टीको आग्रह, लेटर हेडमा माग लेखेर आउनुहोस्, तपाईँका नेता बिक्सेका कुराले आजित भयौँ। काठमाडौँ तराई मधेस द्रुत मार्ग लेनडाँडा सुरुङ मार्गको ब्रेक थ्रु। कङ्ग्रेसमाथि काउन्टर अट्याकको मनस्थितिमा रवि, आर्जुदेखि उनका छोरा जयवीरसम्मको फाइल खोल्न तयार। प्रधानमन्त्रीलाई सकस छानबिन समिति बनाउँदा सरकार धरबर हुने, नबनाउँदा संसद नचल्ने। के हो आर्जु देउवा र जयवीर माथिको आरोप, आजको समाचारमा हेर्नुहोस्। लागु औषध कारोबारीप्रति आक्रामक पुलिसिङ गर्न गृहको निर्देशन पाएसँगै प्रहरी गोली हान्दै समाउँदै गिरोह। विज्ञहरूले दिए त्यो हदसम्म नजान सरकारलाई सुझाव। किन आक्रामक बनिरहेको छ प्रहरी, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। महिला T20 क्रिकेटको फाइनलमा सुदूरपश्चिम र एपिएफ भिड्ने। सन्तोषी श्रेष्ठले पेरिस ओलम्पिक 2024 खेल्ने पक्का। घर जग्गा कर्जामा राष्ट्र ब्याङ्क लचक, आम्दानीको 70% ऋण भुक्तानी सीमा कायम। अस्ट्रेलियाको बेरोजगारी दर 4.1% पुग्यो। गाजामा आक्रमण, आफ्नै देशका सैनिकको आक्रमणका कारण 5 इजरायली सैनिकको मृत्यु। गाजामा इजरायलको कारबाही विरुद्ध दक्षिण अफ्रिकाको निवेदनमा संयुक्त राष्ट्रसङ्घको अदालतमा सुनवाई सुरु। तापक्रम बढ्दै गएपछि उत्तर पश्चिम भारतमा तातो लहरको चेतावनी। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज खाना खाएको कति समयपछि पानी पिउनु उत्तम हुन्छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल जेठ महिनाको 5 गते शनिबार, इस्वीसम्म 2024 मे 18 तारिक। आज वैशाख शुक्ल दशमी तिथि। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ प्रतिनिधि सभाको बैठक स्थगित भएको सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभाको बैठक 6 जेठसम्मका लागि स्थगित भएको छ। संसद सचिवालयका अनुसार अर्को बैठक 6 गते बिहान 11 बजे बस्नेछ। हिजो बिहान 11 बजेका लागि बैठक बोलाइएको थियो। दलहरूबीच सहमति हुन नसकेपछि 2 बजेसम्मका लागि बैठक स्थगित गरिएको थियो। 2 बजे पनि बैठक बस्न नसकेपछि संसद सचिवालयले हिजोको बैठक स्थगित गरेको हो। संसदीय छानबिन समितिको माग गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले संसद बैठक अवरुद्ध गर्दै आइरहेको छ। सरकारले मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय गरेको छ। मन्त्रिपरिषदको बिहिबार बसेको बैठकले मन्त्रिपरिषद सदस्यहरूको विवरण सार्वजनिक गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय अनुसार अहिले मन्त्री रहेका मध्ये स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादव, वन राज्य मन्त्री हसिना खान बाहेक सबैले सम्पत्ति विवरण समेत बुझाएका छन्। सामान्यतया मन्त्री भएको 60 दिनभित्र सम्पत्ति विवरण प्रधानमन्त्री कार्यालयमा बुझाउनु पर्ने कानुनी दायित्व हुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 र भ्रष्टाचार निवारण ऐन 2069 को दफा 50 मा सार्वजनिक पद धारण गरेको व्यक्तिले त्यस्तो पद धारण गरेको मितिले 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो वा आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निशासहितको आवधिक विवरण नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्ने उल्लेख छ। तर पछिल्ला सरकारहरूले मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक नगर्ने थिति नै बसालेका थिए। सुशासनको चर्को नारा दिइरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको निवर्तमान सरकार गठन भएको 16 महिनामा मन्त्रिपरिषद पुनर्गठन हुँदा पनि मन्त्रीको सम्पत्ति सार्वजनिक गरिएको थिएन। सुरुमा बनेको नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी सहितको गठबन्धन भत्काउनु भएका प्रधानमन्त्रीले कङ्ग्रेस र एकीकृत समाजवादी सहितको गठबन्धन समेत भत्काएर गत फागुनमा फेरि सुरुकै गठबन्धन बिउताएर मन्त्रिपरिषद पुनर्गठन गरेर काम गरिरहनु भएको छ। तर अहिलेसम्म वर्तमान सरकारका स्वयं प्रधानमन्त्री सहित मन्त्रिपरिषदमा सहभागी भएका कुनै पनि मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक भइसकेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफ्नो र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक नगर्ने पक्षमा उभिँदै आउनु भएको थियो। अघिल्लो सरकारका प्रधानमन्त्री शेरबहादुर देउवा र त्यसअघि केपी शर्मा ओलीको पालामा पनि मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएको थिएन। यसपटक सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले भने सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने पक्षमा उभिएपछि प्रधानमन्त्री प्रचण्ड सम्पत्ति विवरण सार्वजनिक गर्न तयार हुनुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीबाट सरकारमा सहभागी 4 मन्त्रीहरूले आफ्नो सम्पत्ति सार्वजनिक गर्न प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयलाई सम्पत्ति विवरण सार्वजनिक गर्न माग गर्दै औपचारिक पत्र नै पठाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, श्रम रोजगार तथा सामाजिक मन्त्री डोलप्रसाद अर्याल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ र युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले यस्तो पत्र पठाउनु भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कङ्ग्रेसले सरकारबाट हट्नु पर्दाको पीडा सदनमा पोखिरहेको आरोप लगाउनु भएको छ। नेकपा एमाले पर्साको नवनिर्वाचित जिल्ला कमिटिका पदाधिकारी र सदस्यको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै कङ्ग्रेसले माने पनि नमाने पनि 15 गतेभित्र नीति तथा कार्यक्रम पारित गरेर बजेट ल्याएरै छाड्ने बताउनुभयो। उहाँले भन्नुभयो, कङ्ग्रेसले सरकारबाट बाहिरिनु पर्दाको पीडा पोखेर कराइरहेको छ, अब समय थोरै छ। उहाँले हिजो भन्नुभयो, आज 4 गते भयो, 15 गतेभित्र नीति तथा कार्यक्रम पास गरेर बजेट पेश गर्नु छ। त्यसकारण कङ्ग्रेस मान्छ भने मान्छ, मान्दैन भने हामी संसद त चलाउँछौँ। नीति तथा कार्यक्रम पास गर्नै पर्छ, देशलाई बजेट दिनै पर्छ, देशलाई नै ठप्प पार्ने अनि कङ्ग्रेसले यसलाई बोल्न दिन्छु भन्दा दिने, दिन्न भन्दा नदिने हुन्छ। कङ्ग्रेसले जे जे भन्यो त्यही मानिदिनु पर्ने उहाँले प्रश्न गर्नुभयो। उहाँले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि आरोप लगाएर बोल्न नदिएको प्रति आक्रोश पोख्नुभयो। उहाँले थप भन्नुभयो, आरोप लगाउँछ, संसदमा बोल्छु भन्दा बोल्न दिँदैन, हामी संसद चलाउँछौँ, उसले संसद चाहिँदैन भन्ला रे, हामी मान्छौँ त, उहाँले प्रश्न गर्नुभयो। कङ्ग्रेसले ओलीले संसद विघटन गर्ने ठाउँमा पुर्याएको भनेर बेइमानी कुरा गरिरहेको उहाँले बताउनुभयो। नक्कली लाइसेन्स प्रकरणको अनुसन्धान अन्तिम चरणमा पुर्याएर प्रतिवेदन बुझाउने तयारीमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी लागेको छ। 15 वैशाखबाट पक्राउ सुरु गरेको सीआईबीले अहिलेसम्म 11 जनालाई हिरासतमा राखेर अनुसन्धान सुरु गरेको छ। बिहिबार मात्रै काठमाडौँको यातायात व्यवस्था विभागमा कार्यरत कम्प्युटर अपरेटर दिपा नेउपाने पक्राउ परेकी थिइन्। यसको अघिल्लो दिन बुधबार इलाका प्रशासन कार्यालय सल्यानमा कार्यरत कम्प्युटर अपरेटर नासु गणेश भण्डारी पक्राउ परेका थिए। नक्कली लाइसेन्स बनाउनेमा उनीहरूको भूमिका देखिएपछि पक्राउ गरिएको सीआईबीका प्रवक्ता तथा एसएसपी होविन्द्र बोगटीले बताउनुभयो। यसअघि 25 वैशाखमा सीआईबीले सूर्यकुमार चौधरी र बसन्त पाण्डेलाई पक्राउ गरेको थियो। चौधरी पूर्व कर्मचारी हुन् भने पाण्डे बिचौलिया हुन्। प्रहरीले 15 वैशाखमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कार्यरत IT engineer Suraj Prakash Aryal र यातायात कार्यालय बुटोलमा करार इन्जिनियरको रूपमा कार्यरत हरिश भट्टलाई पक्राउ गरेको थियो। अर्याल र भट्टलाई पक्राउ सुरु गरेर अनुसन्धान गरिएको थियो। पछि यातायात कार्यालय बुटोलमा कार्यरत शाखा अधिकृत नारायण पाण्डेलाई सीआईबीले नियन्त्रणमा लिएको थियो। अर्याल, भट्ट र पाण्डे 3 कर्मचारी पक्राउ परेपछि नक्कली लाइसेन्स लिनेहरू लाज रस सुनुवार, प्रदीप सुनार, अजित मिश्र, मिलन बास्तोलालाई पनि सीआईबीले पक्राउ गरेको थियो। अहिलेसम्म शाखा अधिकृतसहित 5 बालवाला कर्मचारी, 1 पूर्व कर्मचारी, 1 बिचौलिया र 4 नक्कली लाइसेन्स लिने गरी 11 जनालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको प्रवक्ता बोगटीले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रतिनिधि सभा विघटनको लाइनमा रहेको आरोप लगाउनु भएको छ। शुक्रबार नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली संसद विघटन गर्ने लाइनमा हुनुहुन्छ। उहाँले पहिले आफूले विघटन गरेको निर्णय सही थियो भन्ने लाइनमा फेरि जान चाहनु भएको छ, शाहीले भन्नुभयो। संसद चल्न नदिएर प्रतिनिधि सभालाई विघटनतर्फ लैजान एमाले अध्यक्ष ओली उद्धत रहेको उहाँको आरोप थियो। उहाँलाई स्पष्ट थाहा छ, संसद अवरुद्ध भएर बजेट आएन भने संसद विघटन हुन्छ, त्यसैका लागि भूमिका खेल्नु भएको हो, शाहीले भन्नुभएको छ। प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री लामिछाने सहकारीको रकम अपचलनमा संलग्न रहेको आरोप लगाउँदै आएको छ। यस सम्बन्धमा छानबिन समिति गठन गर्नुपर्ने माग कङ्ग्रेसको छ। संसद खुला हुन गृहमन्त्री लचिलो रहेको तर एमाले अध्यक्ष ओली लचिलो नभएको भन्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। नेपाली कङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश महतले सदन सुचारू गर्नका लागि केही समझदारी बन्ने कुरामा आफूहरू आशावादी रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठक आइतबारसम्म स्थगितपछि संसद भवन बाहिर पत्रकार माझ उहाँले यो बीचमा समझदारी बन्न सके सबैको लागि राम्रो हुने बताउनुभयो। उहाँले समष्टिगत सहकारीका विषयमा अध्ययनको कुरालाई लिएर गृहमन्त्री रवि लामिछानेलाई उम्काउन खोजिएको भन्दै आशंका व्यक्त गर्नुभयो। सत्ता पावरको कारण छानबिनको परिधिभित्र नआउने तर शक्ति नहुनेहरू आउने भेदभाव हुनु भएन। सामान्य रूपमा विभेद नगरी छानबिन समिति बन्नुपर्छ। गृहमन्त्री संलग्न हुनुहुन्छ भन्ने हामीलाई विश्वास छ। छानबिनको दायरामा उहाँ पनि आउनु पर्यो। समस्याग्रस्त अन्य सहकारी पनि हेरुन्, उहाँले भन्नुभयो। छानबिन प्रक्रियामा अनुचित प्रभाव पार्ने सम्भावना भएकाले संसदीय समितिको माग गरिएको उहाँको जिकिर थियो। सत्तारूढ दलको गतिविधिले अध्यादेशबाट बजेट ल्याउन पो चाहेको हो कि भन्दै महतले आशंका व्यक्त गर्नुभयो। हिजो अस्ति सानो सानो कुरामा पनि छानबिन समिति बनाइहाल्ने आज किन त उहाँको प्रश्न थियो। सत्तारूढ नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन गरिनुपर्ने बताउनु भएको छ। उहाँले गृहमन्त्री रवि लामिछानेको नाम नलेख्ने हो भने ठगी भएका सूर्यदर्शन लगायत सहकारीका नाम उल्लेख गरेर छानबिन समिति गठन गर्न सकिने बताउनुभयो। सङ्घीय संसद भवन नयाँ बानेश्वरमा शुक्रबार अपराह्न पत्रकारसँग कुराकानी गर्दै पाण्डेले भन्नुभयो, संसदीय समिति नबनाई सुकै छैन, मध्यमार्गी कहीँ ठाउँ छैन। एउटा कुरा के हुन्छ भने फलानु व्यक्तिका नाममा भनेर नाम काट्ने वा नकिट्ने भन्ने चाहिँ हुन सक्छ। उहाँले सहकारीमा संसदीय छानबिन समिति गर्नुपर्ने विषय पार्टीले निर्णय गरेको बताउनुभयो। गृहमन्त्री रवि लामिछानेको नाम नकिटी छानबिन समिति गठन गर्न सकिन्छ भन्ने पत्रकारको प्रश्नमा उहाँले जवाब दिँदै भन्नुभयो, सुप्रिम सूर्यदर्शन के के सहकारीका नाम लेखेर छानबिन गरे चाहिँ हुन्छ। सहकारीको पनि नाम नराख्ने हो भने चाहिँ छानबिन के गर्ने त? सहकारीको नाम तोके भइहाल्यो, गृहमन्त्रीको नाम तोक्नै परेन नि, उहाँले भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसलाई आफ्नो माग लिखित रूपमा लिएर वार्ता गर्न आउन आग्रह गर्नुभएको छ। शुक्रबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै सांसद झाले संसदीय छानबिन समिति गठनको सन्दर्भमा कङ्ग्रेसको पदाधिकारी पिक्सेको धारणा आएको बताउनुभयो। अबदेखि नेपाली कङ्ग्रेसलाई मेरो अनुरोध, तपाईँहरूको सहमहामन्त्रीले एउटा कुरा, महामन्त्रीको अर्को, प्रमुख सचेतकले अर्को, उपसभापतिले अर्को, त्यसैले गर्दा हामीसँग केही माग छ भने लेटर हेडमा लिखित रूपमा लिएर आउनुहोस्, उहाँले भन्नुभयो। अब तपाईँहरूको मौखिक अभिव्यक्ति विश्वास गर्न गाह्रो छ। हाम्रो पार्टीको नेतृत्वमा लागेको दाग राजनीतिज्ञको रूपमा गरेको अपचलन एकरत्ती पनि होइन। पहिलाका केही व्यवहारिक कुरामा मात्र उहाँहरूले जोडेर लगाएको अभियोग हो। कङ्ग्रेसका नेताहरूसँग छलफलका लागि बस्दा नेता पक्षको फरक फरक धारणा आउने गरेको भन्दै नेताहरूको मौखिक अभिव्यक्तिलाई विश्वास गर्न गाह्रो भएको उहाँले बताउनुभयो। पाँचवटा गेटबाट पाँचजना फरक पदाधिकारी छिर्नुहुन्छ, पाँचवटा फरक धारणा लिएर हामी कहाँ प्रस्तुत हुनुहुन्छ। हामीले 28 गतेदेखि दुईवटा कुरा दोहोऱ्याएका छौँ कि हामीलाई बोल्न दिनुहोस्, हामीलाई जहाँ अभियोग लगाउनु भयो, उहाँले भन्नुभयो, जहाँ संसदीय प्रणालीमा रेकर्डमा बस्यो ती तथ्याङ्कहरू, त्यो तथ्याङ्कहरू, अभियोगहरू, अपशब्दहरू हामी त्यहीँ स्पष्टीकरण दिन चाहन्छौँ, किनकि हाम्रो जवाब पनि रेकर्डमा जाओस् भन्न चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीसँग केही माग भएमा लिखित रूपमा लेटर हेडमा लिएर आउन आग्रह गर्दै सांसद झाले गृहमन्त्री लामिछानेको नाम मुछिएको 3वटा सहकारीको मात्रै छानबिन नगरी सरकारले सङ्कटग्रस्त भनेर घोषणा गरेको 16वटा सहकारीको छानबिन गर्ने गरी समिति बनाउनु पर्ने बताउनुभयो। दोस्रो कुरा, समस्या त्यो 3वटा सहकारीमा मात्र किन हेर्नुहुन्छ तपाईँहरू? सबैमा समस्या छ, सबैले 31,000लाई समेट्न नसकिएला, तर सरकारले नै भनेको समस्याग्रस्त 16वटालाई समेट्ने त हिम्मत राख्नुहोस्। हामी 3वटाको मात्र पछाडि किन जानुहुन्छ तपाईँहरू? 3वटा सहकारीमा मात्रै छानबिन गरौँ भन्दै गर्दाखेरि प्रत्यक्ष रूपमा त्यो 3वटामा मात्रै समस्या छ, अरू जनता सबै जहाँसुकै जाओस्। झाले अगाडि भन्नुभयो, जेसुकै होस् हामी राजनीतिक कुण्ठा बोकिरहेका छौँ। यो 3वटामा नाम देखिएको छ, उहाँको मात्रै समस्या देखिएको छ, अरू केही समस्या छैन भन्न खोजेको हो, उहाँले थप प्रश्न गर्नुभयो। यो प्रश्न रूपमा लिखित रूपमा भनिदिए भइहाल्यो नि, उहाँले भन्नुभयो। सांसद झाले गृहमन्त्री रवि लामिछानेले राजनीतिज्ञको रूपमा कुनै अपचलन नगरेको भन्दै विगतका केही व्यवहारिक कुरालाई जोडेर अभियोग लगाइएको बताउनुभयो। काठमाडौँको किर्तिपुरमा दुई पक्षबीच झडपको क्रममा खुकुरी प्रहार भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीका अनुसार झडपको क्रममा खुकुरी प्रहार गर्ने समूहका 9 जनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा 27 वर्षीय मोहन खड्का, 21 वर्षीय ध्रुवबहादुर विष्ट, 20 वर्षीय उपेन्द्र सिंह, 20 वर्षीय सुदीप गिरी, 23 वर्षीय नवीन भनिने निप भण्डारी, 27 वर्षीय जयन्त धानुक, 20 वर्षीय तेज थापा, 22 वर्षीय तपेन्द्र राज खाती र 21 वर्षीय सुनिल रोका रहेका छन्। घटना बुधबार राति 7 बजे किर्तिपुर नगरपालिका वडा नम्बर 10 नयाँ बजारमा भएको थियो। प्रहरीका अनुसार तपेन्द्र राज खाती र धनेश्वर खड्का बीच पुरानो चिनजान थियो। उनीहरू दुवैजना कैलालीका हुन्। उनीहरू बीचको खटपटका कारण दुई समूहले झगडा गर्ने योजना बनाएको अनुसन्धानमा खुलेको छ। पुरानो रिसिबीका कारण झडप भएको प्रहरीले जनाएको छ। खातीले केही आपराधिक पृष्ठभूमि भएका व्यक्तिहरूलाई समेत बोलाएका थिए। झगडा गर्न उनीहरूले खुकुरी समेत बोकेको प्रहरीले जनाएको छ। धानेश्वरको पक्षबाट गएका किर्तिपुर 10 का 24 वर्षीय साजिश श्रेष्ठमाथि खुकुरी प्रहार भएको थियो। साजिशको बायाँ हातमा गम्भीर चोट लागेको छ। घाइते बनाएर खातीको समूह 4वटा मोटरसाइकलमा चढेर फरार भएका थिए। साजिशलाई किर्तिपुर अस्पताल पुर्याएको प्रहरीले जनाएको छ। नेपाली सेनाको व्यवस्थापनमा निर्माणाधीन राष्ट्रिय गौरवको काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना अन्तर्गत लेनडाँडा सुरुङ मार्गको ब्रेक थ्रु भएको छ। प्याकेज 2 मा रहेको मकवानपुरको बकैया र गढी गाउँपालिकामा निर्माणाधीन लेनडाँडा सुरुङ मार्गको जोडी सुरुङमध्ये 1633 मिटर लम्बाइ रहेको सुरुङ मार्गको शुक्रबार ब्रेक थ्रु भएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। सत्तामा गएदेखि प्रमुख प्रतिपक्षी दल कङ्ग्रेसको निशानामा परिरहनुभएका गृहमन्त्री रवि लामिछाने तत्काल नगल्ने मनस्थितिमा देखिनु भएको छ। संसदमा बोल्नबाट समेत वञ्चित गरिरहेपछि कङ्ग्रेस विरुद्ध उहाँको आक्रोशको पारो चढ्दै गएको छ। गत वैशाख 28 गते कङ्ग्रेसले रविलाई संसदमा बोल्न दिने निर्णय गरेको दिन बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री लामिछानेको बैठक बसेको थियो। त्यसमा प्रधानमन्त्रीले समग्र सहकारीको छानबिन गर्नका लागि तयार हुने कि भनेर रविसँग प्रस्ताव राख्नुभयो। रविले यास वा नोमा जवाब दिनु भएन। तपाईँहरू प्रधानमन्त्री र ओली नै निर्णय लिनुहोस्, म चाहिँ आफ्नो काममा फोकस हुन्छु भनेर त्यहाँबाट हिँडेको स्रोतको दाबी छ। यसलाई नै रविको स्वीकारोक्ति सम्झिएर प्रचण्डले कङ्ग्रेसलाई छानबिन समिति गठनको आश्वासन दिनुभयो। तर एमाले अध्यक्ष ओलीले भने स्पष्ट शब्दमा छानबिन समिति बनाउन नसकिने सार्वजनिक रूपमा नै बताउनु भएको थियो। यो अडानमा उहाँ स्वयं रवि लामिछानेभन्दा पनि कडा देखिनु भएको छ। उहाँले कङ्ग्रेसको यो मागलाई गठबन्धन भत्काउने खेलका रूपमा लिनुभएको छ। कङ्ग्रेसको माग र संसद अवरोधका सम्बन्धमा राष्ट्रिय स्वतन्त्र पार्टीको औपचारिक बैठकमा विभिन्न विकल्पहरूमाथि छलफल भएको थियो। सरकार छाड्नेदेखि गृहमन्त्री मात्रै छाडेर छानबिन समिति बनाउन दिनेसम्मका विचारहरू निस्किए पनि ठोस निष्कर्षमा पुग्न सकेको थिएन। यसबीचमा कङ्ग्रेसले गिरिबन्धु टी स्टेटको विषय पनि उब्काउन थालेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले अलिकति राहत महसुस गरेको थियो। अब विषय सहकारीबाट गिरिबन्धुतिर ट्विस्ट भएको पार्टीको आन्तरिक लेखाजोखा थियो। त्यसैले अब गृहमन्त्री लामिछाने आफू माथि मात्रै छानबिन समिति बनाउन नदिनेमा कडा बन्नु भएको छ। निकट स्रोतको भनाइ छ, विवाद त हरेक पार्टी र हरेक शीर्ष नेताहरूमाथि छ। राष्ट्रिय स्वतन्त्र पार्टी र सभापति लामिछानेलाई मात्रै कङ्ग्रेसले किन टार्गेट गरिरहेको छ? यदि उत्पन्न हुने हरेक विवादमाथि छानबिन समिति बनाउने हो भने गिरिबन्धु टी स्टेटदेखि टिकापुरको जग्गा हडपिएकोसम्म, बाख्रा पालनदेखि रोलेक्स घडीसम्म किन नबनाउने? हामीलाई मात्रै पेल्न खोजेर हुन्छ। सभापतिज्यूले संसदमा बोल्न पाएमा यही कोणबाट आफ्नो भनाइ राख्नुहुन्छ। कङ्ग्रेसले एकहोरो खेदे पनि गृहमन्त्रीले कङ्ग्रेसप्रति पूर्वाग्रह नराखिकन सन्तुलन मिलाएर काम गरिरहेको स्रोतको दाबी छ। स्रोतको थप भनाइ छ, हाम्रो यो सदाशयतालाई कङ्ग्रेसले कमजोरी ठान्यो, तर अझै पनि कङ्ग्रेसले खेद्न नछाड्ने हो भने गृहमन्त्री पनि काउन्टरका लागि तयार हुनुहुन्छ। गृहमन्त्री लामिछानेले कङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी जोडिएको टिकापुर जग्गा प्रकरणको फाइल खोल्ने तयारी गर्नुभएको छ। टिकापुर बजार क्षेत्रको करिब 600 कट्ठा सरकारी जग्गालाई किर्ते कागज बनाई विभिन्न नेता कार्यकर्ता र आफन्तले हडपेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानले देखाएको थियो। यो अनियमिततामा देउवा पत्नी आरजु राणा मुछिनु भएको छ। उहाँले 3 कट्ठा 7 धुर जग्गा आफ्नो नाममा पारेको दावी गरिएको छ। त्यसैगरी देउवाका छोरा जयवीर सिंह देउवाको विषयमा पनि हालै एक अनलाइनमा प्रमाणसहित समाचार प्रकाशित भएको थियो। नेपालवाच.कममा प्रकाशित समाचार अनुसार देउवा पुत्रले करिब 1 अर्ब रुपियाँ बराबरको 73 रोपनी जग्गा जोडेका छन्। छोटो समयमा त्यति ठूलो सम्पत्ति हासिल गर्दा कुनै स्रोत नखुलेको समाचारमा जनाइएको छ। यो समाचारलाई गम्भीरतापूर्वक लिएको गृह मन्त्रालयले जयवीरलाई अकुत सम्पत्तिमा तान्न सक्ने आधारहरू देखेको छ। गृहमन्त्री निकट स्रोतको भनाइ छ, पूर्वाग्रह लिएर होइन, तथ्य प्रमाणका आधारमा अनुसन्धान र कारबाही गर्ने हो। हामी नेपाललाई पाकिस्तान बनाउने पक्षमा छैनौँ। अहिलेसम्म एउटै पार्टीको पछि लागेको जस्तो हुन्छ भनेर केही विषयलाई नजरअन्दाज गरिरहेका थियौँ, तर सत्ता छोड्नु परेको पीडामा कङ्ग्रेसले हामीसँग दुश्मन नै मोल्न खोजेको प्रतीत भइरहेको छ। त्यसो त रविको हिट लिस्टमा कान्तिपुरका प्रकाशक कैलाश सिरोहिया समेत छन्। उनको नागरिकताको सम्बन्धमा अहिले अनुसन्धान चलिरहेको छ। प्रधानमन्त्री प्रचण्डले भने कङ्ग्रेसलाई सहकारीको विषयमा छानबिन समिति बनाउने आश्वासन दिँदै पहिले रविलाई बोल्न दिन आग्रह गर्नुभएको छ। अब प्रश्न उठ्छ, यदि प्रधानमन्त्री कङ्ग्रेसको माग पूरा गर्दै छानबिन गर्न तयार भयो भने लामिछानेको एक्सन के हुन्छ त? त्यसबेला उहाँलाई नैतिक सङ्कट पर्नेछ। यस विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी र रविले दुईवटा विकल्पका बारेमा सोच्नु भएको स्रोतको दाबी छ। पछिल्लो छानबिन समितिले प्रतिवेदन नदिँदासम्म गृह मन्त्रालय छाड्ने र उप प्रधानमन्त्रीको हैसियतमा मात्रै सरकारमा रहने, दोस्रो गठबन्धन भत्काउँदै सरकारबाट बाहिरिने। राष्ट्रिय स्वतन्त्र पार्टी बाहिरिन साथ सरकार अल्पमतमा पर्नेछ। प्रधानमन्त्रीलाई सरकार टिकाउन आवश्यक बहुमत पुग्दैन, त्यसैले उहाँ रविलाई पेलेर निर्णय लिन सक्ने अवस्थामा रहनु भएको छैन। अर्कोतर्फ छानबिन समिति नबन्दासम्म कङ्ग्रेसले सदन चल्न दिने देखिँदैन। त्यसो भयो भने नीति कार्यक्रम र बजेट पारित गर्नलाई पनि समस्या पर्नेछ। सत्तारूढ सबैभन्दा ठूलो दल एमाले पनि रविलाई नै आड भरोसा दिइरहेकाले प्रधानमन्त्री एक प्रकारको ढुक्कमा रहेको देखिन्छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि सरकारबाट बाहिरिन सजिलो छैन। यसअघि छोटो समय सरकारमा छाड्दा पार्टीलाई अबगाल परेको थियो। यस्तै विवादहरूले गर्दा हामीले सरकारमा गएर आशा जगाउने गरी काम गर्न पाएका छैनौँ। छोटो समयमा सरकार छाड्दा काम गर्न नसकेको आरोप लाग्न सक्छ। त्यसैले सकेसम्म सरकारमै रहेर परिस्थितिको सामना गर्ने हो। तर मर्ता क्या नै कर्ता भने झैँ सबैतिरबाट घेराबन्दीमा पार्ने हो भने जे पनि हुन सक्छ, पार्टीका एक नेताको भनाइ छ। केही दिनदेखि देशभर तापक्रम बढिरहेको छ, जसका कारण गर्मी भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाको विवरण अनुसार तराईका 3 स्थानमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा यसभन्दा माथि पुगेको छ। महाशाखाका अनुसार सबैभन्दा बढी अधिकतम तापक्रम रूपन्देहीको भैरवामा 41.4 डिग्री सेल्सियस पुगेको छ भने त्यसपछि बाँकेको नेपालगञ्जमा 40.5 र कैलालीको धनगढीमा 40 डिग्री सेल्सियस छ। त्यस्तै जनकपुर सहित देशका अन्य 8 स्थानमा तापक्रम 40 डिग्री सेल्सियस आसपास पुगेको छ। महाशाखाको विवरण अनुसार अधिकतम तापक्रम धनुषाको जनकपुरमा 39.6 डिग्री सेल्सियस, डोटीको दिपायलमा 38 डिग्री सेल्सियस, सुर्खेतको वीरेन्द्रनगरमा 38, दाङको घोराईमा 37.7, सुनसरीको धरानमा 37.5, बाराको सिमरामा 37.4 र मोरङको विराटनगरमा पनि 37.4 डिग्री सेल्सियस पुगेको छ। सुनसरीमा लागु औषध नियन्त्रण ब्युरोले बिहिबार गोली चलाएर दुईजना लागु औषध कारोबारीलाई समात्यो। सप्तरीको सप्तकोशी 5 का 35 वर्षीय श्याम सुन्दर मण्डल र सुनसरीको इटहरी नगरपालिका 5 बस्ने 40 वर्षीय श्याम निरौलालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूमध्ये मण्डलले प्रहरीले आक्रमण गर्न खोजेपछि खुट्टामा गोली हानेर पक्राउ गरिएको ब्युरोका अधिकृतहरूको भनाइ छ। मंगलबार मात्रै पनि लागु औषध नियन्त्रण ब्युरोको टोलीले मोरङको रतुवामाई नगरपालिका कादुपाडामा गोली हानेर अर्का लागु औषध कारोबारी समातेको थियो। भारतको बिहार किशनगञ्ज घर भएका 48 वर्षीय भगीरथ हरिजनलाई गोली प्रहार गरेर ब्युरोले पक्राउ गरेको थियो। हरिजनमाथि खुट्टामा 2 राउन्ड गोली प्रहार गरेर 149 ग्राम लागु औषध खैरो हिरोइन प्रहरीले बरामद गरेको थियो। सो क्रममा एकजना प्रहरी सहायक निरीक्षक असै समेत घाइते हुनुभएको थियो। उनी पूर्वी तराईका जिल्लाहरूमा लागु औषधको सप्लाईको काम गर्ने व्यक्ति भएको दावी ब्युरोको छ। विगत 3 महिनापछिको निगरानीपछि उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। हरिजनलाई गोली हानेर समाउनुभन्दा करिब 4 दिन अगाडि ब्युरोकै टोलीले 27 वैशाखमा गोली चलाएर 3 जना लागु औषध कारोबारीलाई बाँकेबाट पक्राउ गर्यो। कोहलपुर नगरपालिका 12 चप्पल गौडी बस्ने 26 वर्षीय सुशील परियारलाई गोली प्रहार गरी पक्राउ गरिएको थियो। त्यतिबेला सोही ठाउँका 27 वर्षीय प्रमोद कार्की पनि समातिए। उनीहरूको साथबाट 110 ग्राम ब्राउन सुगर बरामद भएको थियो। फरार रहेकी सोही ठाउँकी 23 वर्षीय पार्वती थापा समेत पछि प्रहरी फन्दामा परिन्। 17 वैशाखमा ब्युरोकै टोलीले झापा गाउँपालिका 3 कामा टोलीमा गोली प्रहार गरेर भारतीय नागरिक अब्दुल शरीफुललाई पक्राउ गरेको थियो। घरभित्रबाट पक्राउ गर्न खोज्दा कुकुरले प्रहरीलाई नै आक्रमण गर्न खोजेपछि गोली प्रहार गरेर समातिएको दावी प्रहरीको छ। उनको साथबाट 116 ग्राम खैरो हिरोइन प्रहरीले बरामद गरेको थियो। उनी झापामा खैरो हिरोइन बेच्ने मुख्य कारोबारी रहेको प्रहरीको दावी छ। करिब 2 साताको अवधिमा ब्युरोको टोलीले गोली प्रहार गरेर तराईका 3 फरक जिल्लाबाट 5 जनालाई पक्राउ गरेको छ। उनीहरूबाट 370 ग्रामभन्दा बढी खैरो हिरोइन बरामद भएको छ। 2 साताको अवधिमा ब्युरोले 3 फरक जिल्लामा गोली चलाएर लागु औषध कारोबारीलाई पक्राउ गरेको छ। कोभर्टमा रहेर काम गर्ने ब्युरोको क्षेत्राधिकार देशैभरि रहेकाले लागु औषध हब मानिएका जिल्लाहरूमा आफ्नो टोली पठाएर ब्युरो लागु औषध कारोबार विरुद्ध आक्रामक रूपमा प्रस्तुत भएको हो। यसैका घटनाहरूमा सामान्यतया लागु औषध कारोबारीलाई अन्तिम अवस्थामा मात्रै गोली प्रहार गरिएको देखिए पनि अहिले भने प्रहरी थप आक्रामक भएर प्रस्तुत भएको छ। यो कुरा ब्युरोका एसएसपी गोविन्द थपलिया समेत स्वीकार्नुहुन्छ। प्रहरीले अहिले थप आक्रामक हुनुको साइनो भने गृहमन्त्री रवि लामिछानेसँग जोडिएको बुझिएको छ। माननीय रवि लामिछानेज्यू गृहमन्त्री भएर आएपछि लागु औषध कारोबारीप्रति प्रहरी थप आक्रामक भएको सत्य हो, एसएसपी थपलियाले भन्नुभयो। लागु औषध कारोबारीप्रति आक्रामक पुलिसिङ गर्न निर्देशन आए अनुसार प्रहरी पछिल्ला दिनमा आक्रामक बनेको उहाँको आशय थियो। अहिले ब्युरोले लागु औषध कारोबारीप्रति चलाएको गोलीको सम्बन्ध पनि गृहमन्त्री लामिछानेसँग जोडिएको एसएसपी थपलियाको भनाइबाट बुझिन्छ। प्रहरीले यसअघि पनि गोली चलाएर लागु औषध कारोबारीलाई पक्राउ नगरेको भने होइन, तर यसअघि लागु औषध कारोबारी विरुद्ध चलाइएका अधिकांश जसो गोलीका घटनाहरूमा कारोबारीबाट प्रहरीले हतियार बरामद गरेको हुन्थ्यो। यसअघि 26 मङ्सिर 2080मा ललितपुरको झम्सिखेलमा गोली चलाएर लागु औषध कारोबारीलाई प्रहरीले पक्राउ गरेको थियो। उदयपुरको गाईघाटका 80 वर्षीय अविनाश राईलाई 485 ग्राम एम्फेटामाइन प्रहरीले बरामद गरेको थियो। उनी आफै भारतको कोलकाता पुगेर लागु औषध ल्याएर काठमाडौँमा बेच्ने गरेको दावी प्रहरीको थियो। उनले विशेष गरी ट्रान्स पार्टीमा बेच्ने गरेको दावी प्रहरीको भनाइ छ। प्रहरीको दावी अनुसार राईले आफूसँग भएको पिस्तोल निकालेर फायर गर्न खोजेपछि उनको दायाँ खुट्टामा एक राउन्ड गोली प्रहार गरिएको थियो। उनलाई त्यतिबेला ब्युरोको टोलीले नभई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले गोली प्रहार गरेर पक्राउ गरेको थियो। 14 कार्तिक 2080मा अपराध अनुसन्धान कार्यालयको टोलीले नै गोली चलाएर एक भारतीय र एक नेपालीलाई लागु औषध सहित पक्राउ गरेको थियो। लागु औषध कारोबारी भारतीय नागरिक मोहम्मद करिम र झापाका हर्क लिम्बू त्यतिबेला पक्राउ परेका थिए। उनीहरूको साथबाट एउटा पिस्तोल, 2 राउन्ड गोली, 200 ग्राम खैरो हिरोइन र तराजु सहित 50,000 नगद पनि बरामद भएको थियो। लिम्बू यसअघि मानव बेचबिखन मुद्दामा 5 वर्ष जेल बसेर 2074 सालमा छुटेका व्यक्ति रहेको खुलेको थियो। त्यतिबेला अपराध अनुसन्धान कार्यालयको नेतृत्व एसएसपी सोमेन्द्र सिंह राठौरले गर्नुभएको थियो। उहाँले लागु औषध कारोबारप्रति सम्झौता नगरी निर्मम भएर उत्रने घोषणा नै गर्नुभएको थियो। लागु औषधका कारण समाज नै ध्वस्त हुने अवस्था आएको भन्दै त्यसमा सम्झौता नगर्ने एसएसपी राठौरको भनाइ थियो। त्यतिबेला हतियारसहितका लागु औषध कारोबारी विरुद्ध गोली चलाएर पक्राउ गरिए पनि अहिले भने लागु औषध बोकेर हिँडेका कारोबारीमाथि नै प्रहरीले गोली चलाएर नियन्त्रणमा लिन थालेको छ।
हतियार नै नभएकालाई समेत गोली चलाएर पक्राउ गर्नुले पनि लागु औषध कारोबारीप्रति प्रहरी अतिरिक्त बल प्रयोगको नीतिमा लागेको हो त? किनभने यस्तो शैलीको वैधानिकताबारे प्रश्न उठ्न सक्छ। यसबारे एसएसपी थपलियाको भनाइ छ, अपराधीलाई पक्राउ गर्ने बेलामा भाग्न खोजे प्रहरीले बल प्रयोग गर्न सक्छ, त्यो अधिकार प्रहरीले पाएको छ। आफू असुरक्षित भएको महसुस गरेपछि र अपराधी भाग्न लागेको अवस्थामा प्रहरीले नियन्त्रणमा लिन गोली चलाउनु स्वाभाविक हो। लागु औषध कारोबारीका कारण एउटा व्यक्ति मात्रै नभएर सिङ्गो परिवार, गाउँ, समाज नै विग्रहको स्थितिमा आउने, आर्थिक अवस्था नाजुक हुने, चोरी लुटपाटका घटनाहरू समेत हुने गरेका छन्। लागु औषधमा जोडिएका ड्रगिस्टहरू विरुद्ध प्रहरी निर्मम रूपमा उत्रिनुपर्ने स्थिति आएको थपलियाको दावी छ। यसअघि पोहोर 28 जेठमा लागु औषध नियन्त्रण ब्युरोको टोलीले सिनामङ्गलमा गोली प्रहार गरेर लागु औषध कारोबारी भारतको बिहार माथुरा ग्राम घर भएका 27 वर्षीय हेमन्त कुमार भगतलाई पक्राउ गरेको थियो। उनको साथबाट 100 ग्राम खैरो हिरोइन बरामद भएको थियो। भगवत बिहान मात्रै भारतबाट स्थलमार्ग हुँदै विराटनगर आएका थिए। त्यहाँबाट उनी प्लेन मार्फत काठमाडौँ आएको खुलेको थियो। उनले लामो समयदेखि भारतबाट ब्राउन सुगर काठमाडौँ ल्याएर बेच्ने गरेको प्रहरीको दावी छ। हेर्दा भगत अर्थात् एक व्यक्तिलाई प्रहरीले गोली हानेर नियन्त्रणमा लियो भन्ने देखिन्छ, तर ऊबाट ड्रग्स किनेर कति मान्छे कुलतमा फसे, कतिको घरबार बिग्रियो, त्यसतर्फ मान्छेको ध्यान गएको देखिँदैन, एसएसपी थपलियाले भन्नुभयो। आर्थिक वर्ष 2080-81 मा मात्रै देशमा 13 ठाउँमा गोली चलाएर 15 लागु औषध कारोबारीलाई पक्राउ गरिएको प्रहरी प्रधान कार्यालयको तथ्याङ्क छ। काठमाडौँ उपत्यकामा मात्रै आर्थिक वर्ष 2080-81 को अहिलेसम्म गोली प्रहार गरेर 6 जनालाई पक्राउ गरिएको तथ्याङ्क प्रहरीसँग छ। उनीहरूबाट हात हतियार तथा लागु औषध बरामद भएको छ। काठमाडौँ उपत्यका बाहिर बागमती प्रदेशमा गोली चलाएर 4 लागु औषध कारोबारीलाई पक्राउ गरिएको छ। त्यसैगरी लुम्बिनी प्रदेश अन्तर्गत बाँकेमा गोली चलाएर 3 लागु औषध कारोबारीलाई पक्राउ गरिएको छ। कोशी प्रदेशमा गोली चलाएर 3 लागु औषध कारोबारीलाई पक्राउ गरिएको प्रहरीको तथ्याङ्क छ। प्रहरीले गोली चलाएर समाएका लागु औषध कारोबारीहरू अधिकांश खैरो हिरोइनसँग सम्बन्धित छन्। दक्षिण सीमा भारतबाट खैरो हिरोइन नेपाल ल्याएर उनीहरूले बेच्ने गरेको पाइएको एसएसपी थपलियाको दावी छ। भारतबाट स्थलमार्गबाट तराईका जिल्लाहरूदेखि काठमाडौँसम्म ल्याएर खैरो हिरोइन बिक्री हुने गरेको ब्युरोको अध्ययनले देखाएको छ। तर अहिले गोली नै चलाएर लागु औषध कारोबारी समात्नुपर्ने जस्तो अवस्था आइ नसकेको पूर्व डीआईजी हेमन्त मल्लको बुझाइ छ। म्यानमार, कोलम्बिया, मेक्सिको, भेनेजुएला लगायतका देशमा सरकारहरू लागु औषध गिरोहसँग भिडिरहेका छन्। ठूला ठूला हतियार राखेर लागु औषध माफियाहरूले कारोबारको धन्दा चलाइरहेका छन्। ड्रग्स माफियाहरूले आफ्नै सेना राखेर कारोबार गरेको देखिन्छ। पूर्व डीआईजी मल्लले भन्नुभयो, ड्रग्स माफियाहरू विरुद्ध ती देशहरू विशेष अपरेसन चलाएर सफाया गर्ने रणनीतिमा समेत छन्। सायद त्यसैको प्रभाव पनि नेपालमा लागु औषध कारोबार विरुद्ध प्रहरीले गोली चलाएको हुन सक्छ, तर नेपालको अहिलेको स्थिति ती देशसँग दाँच्न मिल्दैन। गृह मन्त्रालयको तथ्याङ्क अनुसार देशभर करिब 1,30,000 लागु औषध प्रयोगकर्ता छन्। थुनेर थुनेर तर्साएर गोली हानेर दुर्व्यसन नघट्ने तर्क पूर्व डीआईजी मल्लको छ। चार उपाय अर्थात् लागु औषध उत्पादनमा नियन्त्रण, ओसार पसारमा नियन्त्रण, माग घटाउने अर्थात् प्रचार प्रसार गरेर लागु औषध खानु हुँदैन भन्ने चेतना फैलाउने र उपचार तथा पुनर्स्थापनामा जोड दिनुपर्ने उहाँको सुझाव छ। कोशी प्रदेशका नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। शुक्रबार नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएका हुन्। आर्थिक मामिला योजना मन्त्रालयमा रामबहादुर मगर, भौतिक पूर्वाधार विकास मन्त्रालयमा गणेश उप्रेती, आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा लीला वल्लभ अधिकारी, स्वास्थ्य मन्त्रालयमा राजेन्द्र कार्की, खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्रालयमा एकराज कार्की, सामाजिक विकास मन्त्रालयमा पाँच कर्ण राई, पर्यटन वन तथा वातावरण मन्त्रालयमा नारायण बुर्जा मगरले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। दुई राज्यमन्त्रीहरू सिर्जना राई र वन्दना झागडले पनि पद तथा गोपनीयताको शपथ लिनुभएको छ। स्वतन्त्र ऊर्जा उत्पादकको संस्था इपानका अध्यक्ष गणेश कार्कीले ऊर्जामा बैंकको लगानी हरेक वर्ष 2% का दरले वृद्धि गरी 10 वर्षमा 20% पुर्याउने नीति बनाउन सरकारसँग माग गर्नुभएको छ। शुक्रबार संस्थाको 22औं वार्षिक साधारण सभामा बोल्दै अध्यक्ष कार्कीले यस्तो माग गर्नुभएको हो। उहाँले अहिले ऊर्जा क्षेत्रलाई ठूलो बजेटको आवश्यक रहेको भन्दै ऊर्जा क्षेत्रको विकासका लागि ब्याङ्कहरूको लगानी हरेक वर्ष 2% का दरले वृद्धि गर्दै 10 वर्षमा 20% पुर्याउने नीति अनिवार्य व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारले सन् 2035 भित्र उत्पादन गर्ने लक्ष्य राखेको 28,500 मेगावाटका लागि 61 खर्ब आवश्यक पर्ने प्रक्षेपण रहेको बताउनुभयो। अध्यक्ष कार्कीले सन् 2035 भित्र 28,500 विद्युत उत्पादनको लक्ष्य हासिल गर्नका लागि ब्याङ्कहरूले ऊर्जामा लगानी बढाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। नेपाल राष्ट्र ब्याङ्कले घर जग्गा किन्न सहज व्यवस्था सहित मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा सार्वजनिक गरेको छ। शुक्रबार चालु आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा सार्वजनिक गर्दै घर जग्गा खरिदको लागि ऋण भुक्तानी आम्दानी अनुपातमा लचिलो नीति लिएको छ। यो व्यवस्था लागू भएपछि ऋण लिएर घर जग्गा खरिद गर्नेले आम्दानीको 70% सम्म रकम ब्याङ्कको सावा तथा ब्याज अर्थात् किस्ता भुक्तानीका लागि प्रयोग गर्न सक्नेछन्। यसअघि आम्दानीको 50% सम्म मात्रै त्यसरी भुक्तान गर्न पाइने व्यवस्था थियो।
घर जग्गा खरिद प्रयोजनका लागि ऋण भुक्तानी आम्दानी अनुपातलाई सहजीकरण गरी कर चुक्ता प्रमाण पेश गरेका आधारमा विद्यमान 50%बाट 70% कायम गरिनेछ, मौद्रिक नीति समीक्षामा भनिएको छ। स्टार क्रिकेटर सन्दीप लामिछाने र गौशाला 26को बीचमा भएको होनी अनहोनीको खेल अहिले चरम उत्कर्षमा पुगेको छ। यी दुई बीच भएको घटनालाई चरम उत्कर्षमा पुर्याउने कार्य खुद न्यायालयले गरेको हो। सन्दीपलाई जिल्ला अदालतले दोषी ठहर गर्दा उच्च अदालतले निर्दोष साबित गर्दै न्यायालयले न्यायालयलाई नै चुनौती दिएको अवस्था आवरणमा देखिएको छ। यस्तोमा आखिर सन्दीपको मुद्दा के थियो, आम जनताहरू नै अन्यलमा परेका छन्। यस्तो अन्यल पार्ने कार्य पनि न्यायालयले नै गरिदिएको छ। यदि सन्दीप निर्दोष थिए भने अहिलेसम्म उनलाई अपराधीको जस्तो व्यवहार किन गरियो? उनको मान सम्मान र प्रतिष्ठालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा किन लिलाम गरियो? अहिले न्यायालयप्रति नै औँला सोझिन पुगेको छ। जिल्ला अदालत र उच्च अदालत पाटनले सन्दीपको मुद्दामा बेग्ला बेग्लै फैसला सुनाएपछि अहिले यो मुद्दा T20 क्रिकेटको 3 म्याचको श्रृङ्खला जस्तै बन्न पुगेको छ। पहिलो खेलमा एम्पायरको भूमिकामा रहेको जिल्ला अदालत काठमाडौँले सन्दीप पराजित भएको घोषणा गरेको थियो। यसरी श्रृङ्खलामा 1-0ले पछि परेका सन्दीपले आफ्नो गुग्ली उच्च अदालतमा पुनरावेदनका लागि फ्याँकेका थिए। सन्दीपले फ्याँकेको उक्त गुग्लीलाई उच्च अदालत पाटनले मान्यता दिँदै सन्दीपको पक्षमा फैसला सुनायो। दोस्रो खेलमा जित हासिल गरेसँगै सन्दीप श्रृङ्खलामा 1-1को बराबरी गर्न सफल भएका छन्। यो जितसँगै खुद सन्दीप र उनका समर्थकले ठूलो राहतको महसुस गरेको अवस्था छ। उच्च अदालतको फैसलासँगै नेपाल क्रिकेट सङ्घ क्यानले सन्दीपको निलम्बन फुकुवा गर्दै उनलाई T20 विश्वकप खेल्ने ढोका समेत खुलेको छ। नेपाली टोली अहिले वेस्ट इन्डिजमा छ र सन्दीप सम्भवतः शनिबार नै वेस्ट इन्डिजका लागि उड्ने तयारी छ। र पनि यत्तिकैमा ढुक्क हुने अवस्था भने छैन। जिल्ला र उच्च अदालत भन्दा पनि माथि सर्वोच्च अदालत भएकाले सन्दीप र गौशाला 26 बीचको निर्णायक खेल हुन बाँकी नै छ। गौशाला 26ले यतिकैमा चित्त बुझाइन् भने यो खेल यही अवस्थामा सकिनेछ, अन्यथा यी दुई बीचको निर्णायक खेलको एम्पायरिङ सर्वोच्चले गर्ने पक्का छ। त्यसपछि कसले न्याय पाउँछ त्यो निर्णायक खेलपछिको फैसलाबाट थाहा हुनेछ। स्मरण योग्य कुरा के छ भने यहाँ एउटा न्यायालयले अर्को न्यायालयको फैसला उल्टाएका कारण यदि यो मुद्दा सर्वोच्चमा पुग्यो भने त्यसै भन्न सकिने अवस्था छैन। यहाँ उच्च अदालतले जिल्ला अदालतको फैसलालाई उल्टाए झैँ सर्वोच्चले पनि उच्च अदालतको फैसलालाई उल्टाउने सम्भावना त्यत्तिकै देखिन्छ। साथै उच्च अदालतको फैसलालाई कायम गर्न पनि सक्छ। कुरा निकै पेचिलो बनेको छ। यस्तो अवस्थामा अब सन्दीप र गौशाला 26को मुद्दाको बल सर्वोच्चको कोर्टमा पुग्ने सम्भावना प्रबल रूपमा देखिए पनि अहिलेसम्म पुगेको अवस्था चाहिँ होइन। सर्वोच्चको फैसला अन्तिम हुन्छ, यसमा कसैको दुई मत छैन। यदि सन्दीप निर्दोष छन् भने उनले अवश्य न्याय पाउनेछन् र गौशाला 26 कारबाहीको दायरामा आउनेछन्। यदि सर्वोच्चको फैसला सन्दीपको विपक्षमा आयो भने उनी पनि कारबाहीको भागीदार बन्ने पक्का छ। यता सन्दीपका शुभचिन्तकहरूको कामना छ सन्दीपको मुद्दाले यहीँ विराम पाओस्, सर्वोच्चमा नपुगोस्। सर्वोच्च अदालतमा जान्छ वा जाँदैन त्यो भने पूर्ण पाठ आएपछि मात्र निर्क्योल हुनेछ। सुदूरपश्चिम प्रदेश शुक्रबार बागमती प्रदेशमाथि रवाफिलो जित निकाल्दै ललितपुर मेयर्स कप महिला T20 cricket प्रतियोगिताको फाइनलमा पुगेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा शुक्रबार बागमतीमाथि 109 रनको जितसहित सुदूरपश्चिमले फाइनलमा उपाधि भिडन्त तय गरेको हो। सुदूरपश्चिमले उपाधिका लागि आज विभागीय टोली एपीएफसँग प्रतिस्पर्धा गर्नेछ। 5 टोली सहभागी लिगमा अपराजित एपीएफ शीर्षमा र सुदूरपश्चिम दोस्रो स्थानमा रहँदै फाइनलमा पुगेका हुन्। सन्तोषी श्रेष्ठले पेरिस ओलम्पिक 2024 खेल्ने पक्का भएको छ। लामो दौडकी धाविका श्रेष्ठले पेरिस ओलम्पिकको म्याराथनमा प्रतिस्पर्धा गर्ने भएकी हुन्। यसअघि नेपाल ओलम्पिक कमिटी र नेपाल एथलेटिक्स सङ्घबाट युनिभर्सल कोटा वाइल्ड कार्डका लागि नाम सिफारिस भएकोमा अहिले अन्तर्राष्ट्रिय एथलेटिक्स महासङ्घबाट स्वीकृत भएको सन्तोषीले बताइन्। उनले ओलम्पिकमा प्रतिस्पर्धा गर्न पाउने भएकोमा खुसी व्यक्त गरिन्। युनिभर्सल कोटाबाट ओलम्पिक खेल्न पाउने भए पनि म राम्रो प्रदर्शन गर्ने कोसिस गर्छु, उनले भनेकी छन्। पेरिस ओलम्पिक आगामी जुलाई 26देखि अगस्त 11 सम्म हुँदैछ। भारतीय मौसम विज्ञान विभागले उत्तर पश्चिम भारतको लागि तातो लहरको चेतावनी जारी गरेको छ, जसमा राष्ट्रिय राजधानी क्षेत्र समावेश छ। आगामी 4 दिनमा उत्तर पश्चिम र पूर्वी भारतमा अधिकतम दैनिक तापक्रम 3 देखि 4 डिग्री सेल्सियसले वृद्धि हुने अनुमान गरिएको छ। दिल्ली राष्ट्रिय राजधानी क्षेत्रले पहिले नै लगभग 40 डिग्री सेल्सियसको तापक्रम सहन गरिरहेको छ, तर शनिबारसम्म 45 डिग्रीमा पुग्ने अपेक्षा गरिएको छ। पश्चिमी राजस्थान, पश्चिमी उत्तर प्रदेश, पन्जाब र दक्षिण हरियाणाले शनिबारसम्म गर्मीको लहरको सामना गर्न सक्ने बताइएको छ। सरकारी निकायले स्थानीयलाई आवश्यक सावधानी अपनाउन आग्रह गरेका छन्। उत्तरी गाजा स्ट्रिपको जबलिया शरणार्थी शिविरमा इजरायलको गोलीबाट 5 इजरायली सैनिकको मृत्यु भएको छ।
7 जना घाइते भएका छन्, जसमध्ये 3 जना गम्भीर रहेको इजरायल रक्षा बलले जनाएको छ। शरणार्थी शिविरमा पुनः सुरु गरिएको आक्रमणको एक भागको रूपमा गाजा सहरमा प्रवेश गर्ने र भवनहरू कब्जा गर्ने बलको साथमा आक्रमण भएका थिए। सेनाले ती सैनिकहरूलाई प्यालेस्टाइन लडाकु भनेर गलत पहिचान किन गरियो भन्ने अनुसन्धान भइरहेको बताएको छ। हमासले अक्टोबर 7मा गरेको आक्रमण र गाजामा इजरायलले गरेको आक्रमणमा कुल 626 सैनिक मारिएका छन्। गाजामा इजरायलको सैन्य आक्रमण रोक्न दक्षिण अफ्रिकाको अनुरोधमा अन्तर्राष्ट्रिय न्याय अदालतले आफ्नो 2 दिने सुनवाई सुरु गरेको छ। नेदरल्यान्ड्सका लागि दक्षिण अफ्रिकाका राजदूतले न्यायाधीशहरूलाई आफ्नो देश प्यालेस्टाइनी जनताको निरन्तर विनाश भइरहेको विरुद्धमा अदालती प्रक्रियामा गइरहेको बताएका छन्। इजरायललाई रफा लगायत गाजामा आफ्नो सैन्य कारबाही बन्द गर्न र सम्पूर्ण गाजापट्टिबाट आफ्ना सेना फिर्ता गर्न आदेश दिन अदालतलाई आग्रह गरिएको छ। इजरायललाई संयुक्त राष्ट्र र मानवीय सहायताका लागि गाजामा निर्बाध पहुँच सुनिश्चित गर्न आग्रह गरिएको छ। इजरायलको तर्क शुक्रबार आइसिजेमा पेश गरिएको थियो। आगामी हप्ताहरूमा फैसला हुने अपेक्षा गरिएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले खाना खाएको कति समयपछि पानी पिउनु उत्तम हुन्छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। पानी र जीवनको गहिरो सम्बन्ध भए झैँ पानी र स्वास्थ्यको पनि गहिरो सम्बन्ध छ। पानीको मात्रा, पिउने समय र पिउने तरिकाले स्वास्थ्य लाभ वा हानिको निर्धारण गर्दछ। हाम्रो शरीरको 3 भागको 2 भाग पानीले बनेको हुन्छ। पानी बिना शरीरभित्रका कुनै पनि क्रियाहरू सम्भव हुँदैनन्। शरीरका क्रियाहरूमा अवरोध सिर्जना भएमा हाम्रो स्वास्थ्य बिग्रिन्छ। तसर्थ हाम्रो स्वास्थ्य पानीमा भर पर्दछ। प्रशस्त पानी सही समयमा र सही तरिकाले पिउने गरेमा हामी धेरै रोगबाट बच्न सक्छौँ। हरेक दिन 3 देखि 4 लिटर पानी पिउने गर्नु शरीरका लागि राम्रो हुने चिकित्सकहरूको भनाइ छ। तर पानी कति बेला र कति खाने त्यो भने जान्नुपर्छ। चिकित्सकका अनुसार खाना खाने क्रममा पानी पिउनु हुँदैन। यसो गर्नाले एसिडिटी, ब्लोटिङ जस्ता समस्या हुन सक्छ। जुन मानिसले खाना खाएपछि तत्काल पानी पिउँछ त्यसलाई विभिन्न समस्या हुन सक्छ। खाना खाएको कति समयपछि पानी पिउने त? स्वास्थ्य विशेषज्ञका अनुसार खाना पचाउन करिब 2 घण्टाको अवधि लाग्छ। त्यही बीच पानी पिउनुको असर पाचन प्रक्रियामा पर्छ। त्यसैले खाना खाएको करिब 45 देखि 60 मिनटपछि मात्र पानी पिउनुपर्छ र खाना खानु आधी घण्टा पहिले पानी पिउनुपर्छ। अब सही समयमा पानी पिउनुका फाइदा। खाना खाएको 1 घण्टापछि पानी पिउनाले ओजन नियन्त्रण हुन्छ। सही समयमा पानी पिउनाले पाचन राम्रो हुन्छ, पाचन तन्त्र बलियो हुन्छ। पेटमा ग्यास र एसिडिटीको समस्या हुँदैन। शरीरले भोजनमा समावेश पोषक तत्त्व राम्रोसँग अवशोषित गर्छ। सही समयमा पानी पिउनाले राम्रो निद्रा लाग्न पनि सहयोग पुर्याउँछ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।